स्याङजा र कास्कीका पशु चौपायामा लम्पी स्किन देखा परेपछि भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र पर्वतले खोप अभियान अघि बढाएको छ। महामारी नियन्त्रण गर्न केन्द्रले सर्ने रोग भएको कारण स्थानीय तहसँग सहकार्य गरेर लम्पी स्किन विरुद्धको खोप लगाउन थालेको हो। खोप लगाउनको लागि स्थानीय तहमा रहेका 100 जना खोपकर्ताहरू परिचालन गरेर पशु चौपायाहरूलाई निशुल्क खोप लगाउन थालिएको हो।
हाल चाहिँ गण्डकी प्रदेशमा पनि के के जिल्लामा देखिसकेको भन्ने पुष्टि भएको हुनाले पर्वत जिल्ला अन्तर्गत विभिन्न पालिकामा गरी हालसम्म चाहिँ 4632वटा चाहिँ गाईगोरुलाई चाहिँ लम्पी स्किन भ्याक्सिन दिइसकिएको छ।
अहिलेसम्म पर्वतका 4632 गाई भैँसी गोरु लगायतका पशुलाई खोप लगाइसकिएको छ। कुस्मा र मोदी गाउँपालिकाका ओडाहरूमा दोस्रो चरणको खोप अभियानको समेत तयारी भएको छ।
पछि गर्ने काम त कहाँ हुने भयो त?